पैसाभरि पहिल्यै सकियो, जिम्मेदार पनि गयो, कानमा सुन थिए सुन पनि गया, अलिअलि लाइलागो थियो त्यो पनि गयो। अब
आमाको यो बिलौना सुन्दा मेरो मन खिन्न भयो। हो दर्शक महानुभावहरू, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने सके सहयोग गर्नुहोस्, नसके पनि सेयर गरेर मनकारी मान्छेसम्म यो भिडियोलाई पुर्याउन पहल गरिदिनु होला। सानोमा त छोरालाई डुलाउनु भयो, हिँडाउनु भयो, तर अहिले छोराले डुलाउला, हिँडाउला, खुवाउला, प्याउला भन्ने उमेरमा आमाले नै फेरि त्यही छोरालाई खुवाउनु पर्ने अवस्था आएको छ, त्यही छोरालाई हात समातेर डुलाउनु पर्ने अवस्था आएको छ।
अहिले काठमाडौँ ललितपुरमा पिएनडीमा उपचार अपरेसन गरेको। अपरेसन गरेपछि पैसा नभएर यसो थला परेको।
उहाँले चाहिँ एकचोटि अपरेसन पनि गरिसक्नु भएको छ र उहाँले अपरेसन गरिसकेपछि पनि उहाँको पैसाको अभावको कारणले पैसा नभएर चाहिँ उहाँ फेरि हस्पिटलमा जान सक्नु भएन र उहाँ चाहिँ 3 वर्षदेखि थला परेर बसिरहनु भएको छ। सम्पूर्णमा नमस्कार, म जय ओली। यति बेला म तुलसीपुर 3 शिरखोलामा आएको छु। यहाँ चाहिँ वर्षौंदेखि थला परेर बसिरहनुभएका खगेन्द्र डाँगीको एउटा सानो सहयोग होस् भनेर म चाहिँ यहाँ बचाउ अभियानको एउटा अभियान बनाउनको लागि, एउटा सहयोग गर्नको लागि र दर्शक महानुभावसम्म यो भिडियो प्रस्तुत गर्नको लागि र पुर्याउनको लागि म यहाँ आइपुगेको छु। खगेन्द्र बचाउ अभियानमा म मात्रै होइन, म जस्ता धेरै दाजुभाइ दिदीबहिनीहरूले लागिरहनु भएको छ। अहिलेसम्म सहयोग गर्नेको पनि धेरै हुनुहुन्छ भने अझै पैसाको कमी भएका कारण उहाँको जीवन बचाउनको लागि सबैले सहयोग गरिदिनु होला। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने एक लाइक गरेर फलो गरेर सेयर गर्न भने नबिर्सिनु होला। मलाई यहाँसम्म बोलाउनु हुने मेरो मित्र शङ्कर भूषाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि एउटा मान्छेको जीवन बचाउनको लागि एउटा मान्छेले मात्रै पहल गरेर हुँदैन, सबैले थोरै थोरै पहल गर्दै गयो भने धेरै हुन सक्छ भन्ने एउटा धारणा राखेको छु। म अहिले खगेन्द्र डाँगीसँग छु। म खगेन्द्र डाँगीलाई सोध्न चाहन्छु, कति वर्ष भयो थला परेको अनि रोग के हो र कहिलेसम्म निको हुने भनेको छ डाक्टरले, कहाँ कहाँ चेक गर्नुभयो, उहाँको जीवनको बारेमा सबै कुराहरू सोध्नेछु है त। नमस्कार दाइ,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम खगेन्द्र डाँगी।
खगेन्द्र डाँगी। खगेन्द्र डाँगी बचाउ अभियानमा आज म यहाँसम्म आएको छु। अरू धेरै मिडियाहरू आउनुभएको होला र तपाईँलाई अझै पनि पैसाको कमी छ, तपाईँ बाहिर औषधि उपचार गर्नको लागि जान पाउनु भएको छैन है?
हजुर।
यो चाहिँ कति वर्ष भयो?
यो 3 वर्ष भयो म।
3 वर्ष भयो है।
हजुर।
तपाईँले चाहिँ चेक कुन ठाउँमा गराउनु भएको छ?
पहिला मैले नेपालगञ्ज चेक गरेको।
हजुर हजुर।
मबाट अहिले काठमाडौँ ललितपुरमा पिएनडीमा उपचार अपरेसन गरेको। अपरेसन गरेपछि पैसा नभएर यसो थला परेको।
उहाँले चाहिँ एकचोटि अपरेसन पनि गरिसक्नु भएको छ र उहाँले अपरेसन गरिसकेपछि पनि उहाँको पैसाको अभावको कारणले पैसा नभएर चाहिँ उहाँ फेरि हस्पिटलमा जान सक्नु भएन र उहाँ चाहिँ 3 वर्षदेखि थला परेर बसिरहनु भएको छ। तपाईँले चाहिँ अब पैसा आएपछि मलाई सबै मनकारी दर्शकहरूले सबैले सहयोग गरिदिएपछि म चाहिँ छिटो हिँड्न पाए हुन्थ्यो, औषधि गर्न पाए हुन्थ्यो भन्ने कतिको लाग्छ?
त्यही लाग्छ मलाई, जो सबैले पैसा सहयोग गर्नुभयो भने चाहिँ मलाई छिटो उपचार भएपछि हिँड्न पाउँछु होला, घुम्न पाउँछु होला, उपचार सहज हुन्छ होला लाग्छ।
दर्शक महानुभावहरू, तपाईँहरूले सहयोग गर्नुभयो भने एकजनाको जीवन बच्नेछ, उहाँ हिँड्न पाउनुहुनेछ, डुल्न पाउनुहुनेछ। उहाँकी बुढी आमा साथमा हुनुहुन्छ, म उहाँलाई सोध्छु है त। मसँग खगेन्द्र डाँगीकी आमा हुनुहुन्छ। नमस्कार आमा।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम पद्मी डाँगी हो।
पद्मी डाँगी हो है।
हजुर।
तपाईँ अहिले कति वर्षको हुनुभयो?
म त 80 भएँ।
80 वर्ष हुनुभयो।
हजुर।
80 वर्षकी बुढी आमाले छोरा पालेर बस्दा छोरालाई हिँडाउने डुलाउने हुँदा कस्तो हुन्छ होला? अहिले चाहिँ छोराले सानोमा त छोरालाई डुलाउनु भयो, हिँडाउनु भयो, तर अहिले छोराले डुलाउला, हिँडाउला, खुवाउला, प्याउला भन्ने उमेरमा आमाले नै फेरि त्यही छोरालाई खुवाउनु पर्ने अवस्था आएको छ, त्यही छोरालाई हात समातेर डुलाउनु पर्ने अवस्था आएको छ। आमा, तपाईँ के भन्नुहुन्छ?
म के भन्ने हो र, अब पैसाभरि पहिल्यै सकियो, जिम्मेदार पनि गयो, कानमा सुन थिए सुन पनि गया, अलिअलि लाइलागो थियो त्यो पनि गयो। अब त्यति गरी पनि छोरो निको भएन त अब मैले के गर्ने? अरू पैसा पनि छैनन्, जिमी जग्गा पनि सकियो, गहनापत्ता पनि सकियो, अरू म के गर्ने हो र बाबु?
आमाले बिलौना गर्नुहुन्छ, मेरो सुन पनि सकियो, जमिन पनि सकियो, पैसा भएन, मैले छोरालाई बचाउन त सकेँ तर छोरालाई हिडडुल गराउन सकेन भनेर गुनासो गर्नुहुन्छ, बिलौना पोख्नुहुन्छ 80 वर्षकी आमाले। हो दर्शक महानुभावहरू, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने सके सहयोग गर्नुहोस्, नसके पनि सेयर गरेर मनकारी मान्छेसम्म यो भिडियोलाई पुर्याउन पहल गरिदिनु होला। अहिलेसम्म धेरैले सहयोग गर्दै हुनुहुन्छ र अझै धेरैभन्दा धेरैले सहयोग गरिदिनु होला, किनकि खगेन्द्र बचाउ अभियानलाई सफल पारिदिनु होला। तपाईँ हामीले गर्दा नै एउटा छोराको, एउटा युवाको ज्यान बच्नेछ, हिडडुल गर्न सक्नुहुनेछ। यति बुढी आमा हुनुहुन्छ, 80 वर्षकी बुढी आमाको सहारा गुम्दा आमालाई कस्तो पीडा हुन्छ होला। त्यसैले सबैजनाले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। यदि तपाईँसँग आर्थिक स्थिति तपाईँको पनि कमजोर छ भने भिडियोलाई धेरै मासम्म पुर्याएर सहयोग गरिदिनु होला। आमा, अहिलेसम्म तपाईँहरूलाई सहयोग आइरहेको छ?
सहयोग दिएका छन्।
हजुर।
अझै पनि अब त्यसले पुग्ने छैन। अझै पनि कोही आफ्नो भएपछि दाइ भाइ दिदीबहिनीले हेरविचार गरेपछि अलिकता अलिक बढी पैसा भएपछि उपचार पनि हुन्थ्यो कि, अनि नम्रो निको पनि हुन्थ्यो कि भन्ने आशा छ मलाई। अरू मैले के गर्ने हो, मेरो त केही पनि छैन।
आमाको यो बिलौना सुन्दा मेरो मन खिन्न भयो। दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ भने फेरि पनि भन्न चाहन्छु, सबैलाई अपिल गर्न चाहन्छु, देश तथा विदेशमा रहेका मनकारीसम्म यो भिडियो पुर्याइदिनु होला, खगेन्द्र बचाउ अभियानलाई सफल पारिदिनु होला र तपाईँहरूले पठाएको सहयोग लिएर म तपाईँहरूको सामुमा फेरि भिडियो ल्याएर अर्कोचोटि फेरि म आउने प्रयास गर्नेछु र सहयोगको लागि मैले स्क्रिनमा नम्बर हालिदिएको छु र मिडियाको पनि नम्बर मैले स्क्रिनमा हालिदिएको छु, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।